साथसाथै अब जस्तो सोसल मिडियामा लेख्ने कमेन्टहरू, भन्ने कुराहरू कति हैन, अब एउटा कतिसम्म कुन हदसम्म गएर चाहिँ युज गर्ने हैन, अब मान्छेलाई एउटा मान्छेको चरित्र हत्यासम्म गर्ने खालको कुराहरू देखिन्छ हैन। अब यो चाहिँ अलिकति यसलाई चाहिँ एउटा सीमित रूपमा अब त्यसमाथि कमेन्टहरू कतिपय राम्रो कतिपय नराम्रो अनि उहाँहरूकै विवादहरू भइरहेको हुन्छ है। कुनै पनि क्षेत्रमा लाग्दाखेरि सफल हुन जसको पनि चाहना हुन्छ हैन, त्यो लक्ष्य पनि हो, हुनु पनि पर्छ। तर सनिशको विषयमा भन्नुपर्दाखेरि उसले एक प्रकारको लक्ष्यमा पुगिसकेको छ। अब अहिले यो प्रश्न चाहिँ मलाई एउटा म सनिशको मम्मी भएकोले गर्दाखेरि मेरो हातमा त्यो शक्ति थियो भने म विजय त अब आफ्नै छोरालाई नै बनाउँछ जसले भए पनि। अनि भोइस अफ नेपालमा त्यति नै विश्वास छ हामीलाई, उहाँहरूले एकदम हामीले भन्दा राम्रो केयर दिनुभएको छ।
Sabasta Entertainment. Let's talk. नमस्कार, हेर्दै हुनुहुन्छ सबस्ता एन्टरटेनमेन्ट र यो हो let's talk. मेरो नाम सन्ध्या। आज आएकी छु, अफकोर्स यहाँ ब्याकड्रपमा सनिशलाई देखिरहनु भएको छ, उहाँकै ठाउँमा आएकी छु र उहाँको मातासँग कुराकानी गरिरहेको छु। केही टाइम यतादेखि उहाँको निकै नै चर्चा भइरहेको छ। The voice of नेपालको एउटा राम्रो कन्टेस्टेन्ट हुनुहुन्छ र उहाँको बारेमा कुरा गर्नुपर्दा अब टप 4 फाइनलिस्ट मध्येका एक हुनुहुन्छ। अब उहाँले जित्ने हो नजित्ने हो धेरैजनामा क्युरियोसिटी छ, इभन मलाई पनि छ होइन। कतिजनाको फ्यान फलोइङ धेरै हुनुहुन्छ उहाँको, यस्तै गरेर अरू कन्टेस्टेन्ट्सको पनि हुनुहुन्छ नै। यहाँलाई थाहा छँदैछ होला, जस उहाँले जुन प्लेटफर्म एक्सप्लोर गरिरहनु भएको छ त्यो प्लेटफर्ममा जति प्रशंसकहरू पाइरहनु भएको छ, प्रशंसा सँगसँगै कहीँ कतै अब विभिन्न सोसियल मिडियामा उहाँको ट्रोल बनाइनु र उहाँलाई पछि गर्दै अरू जो कन्टेस्टेन्ट हुनुहुन्छ उहाँलाई अलिकति गाली गर्ने शब्दहरू पनि प्रयोग गरेको पाएका छौँ। र यो विषयमा चाहिँ हुन त उहाँले केही धेरै भन्नु त भएको छैन, अफकोर्स यसले चाहिँ इफेक्ट पार्छ नै भन्ने धारणा उहाँको परिवारको पनि छ, उहाँको आफ्नै पनि छ। र हामीले सोसियल मिडियामा उहाँलाई धेरै एक्टिभ नदेखे तापनि केही मेसेज उहाँले आज कार्यक्रम मार्फत तपाईँ समक्ष पुर्याउने कोसिस गर्दै हुनुहुन्छ। हजुर, आज हाम्रो साथमा सनिश श्रेष्ठजीको माता हुनुहुन्छ जमुना ढकाल श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
धेरै यहाँलाई बधाई छ होइन, सनिशजी आउनु भएको छ, फोर्थसम्म पुग्नु भएको छ होइन। अहिले कस्तो चलिरहेछ, तपाईँहरूले क्याम्पेनहरू पनि गराउनु भएको छ?
गरिरहेछौँ, हामीले ठाउँ ठाउँमा क्याम्पिङहरू गरिरहेछौँ, प्रचार प्रसार गरिरहेछौँ।
तपाईँहरू प्रचार प्रसारमा लागिरहनु भएको छ, तर सनिशजी चाहिँ खासै एक्टिभ हामी सोसियल मिडियामा देख्दैनौँ। उहाँको फ्यान्स पनि चाहनुहुन्छ होला उहाँको लाइभ आओस् होइन, केही कुराकानी गरिदियो हुन्थ्यो भनेर।
हजुर। अहिले अब ऊ कस्तो भने स्वभावले पनि त्यति धेरै लाइभमा आउने, त्यति धेरै बोल्ने होइन, आफू प्रस्तुत गर्न त्यति उसको बानी छैन होइन, त्यो भएर पनि होला। प्लस अब उसको आफ्नो प्र्याक्टिसमा होइन, भोइस अफ नेपालको क्याम्पमै छ ऊ, अब त्यहाँको नियम पनि होला होइन, कतिपय लाइभ हुने कति आउटिङ हुने भन्ने कुराहरू, त्यही कारणले नै होला त्यति धेरै ऊ लाइभ बसिरहेको छैन।
उहाँको फ्यान फलोइङ्स टन्नै हुनुहुन्छ होइन, अनि अरू पनि कन्टेस्टेन्ट्स हुनुहुन्छ होइन, एकदम धेरै फ्यान फलोइङ्सहरूले चाहिँ अरूहरूलाई गाली गर्ने त्यस्तो किसिमको पनि हामी देखिरहेछौँ।
हजुर हजुर।
उहाँकै स्वयं उहाँको पनि ट्रोलहरू बनिरहेको देख्छौँ होइन। यो ट्रेन्डलाई तपाईँ के भन्नुहुन्छ?
अब यो ट्रेन्डलाई चाहिँ हामीले पनि देखिरहेछौँ होइन। अब कतिपय कुराहरू त सही पनि छ, सोसल मिडियालाई युज गर्नुभएको छ राम्ररी होइन, प्रचार प्रसार पनि गरिदिनु भएको छ, यसलाई चाहिँ म धेरै धेरै नै प्रशंसा गर्छु। साथसाथै अब जस्तो सोसल मिडियामा लेख्ने कमेन्टहरू, भन्ने कुराहरू कति होइन, अब एउटा कतिसम्म कुन हदसम्म गएर चाहिँ युज गर्ने होइन, अब मान्छेलाई एउटा मान्छेको चरित्र हत्यासम्म गर्ने खालको कुराहरू देखिन्छ होइन। अब यो चाहिँ अलिकति यसलाई चाहिँ एउटा सीमित रूपमा कतिसम्म यसको मतलब त्यो स्तर हुन्छ नि, एउटा गर्ने पनि एउटा सीमा हुन्छ नि, त्यो भित्र बसेर चाहिँ गरिदिनु भयो भने सायद सनिशलाई मात्रै नभएर सबै एउटा नेपालीहरूलाई अनि एउटा सङ्गीत क्षेत्रमा लागेको भाइ बहिनीहरूलाई पनि प्रोत्साहन मिल्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यसले चाहिँ मलाई पनि अलिकति त्यति मेरो आफ्नो व्यक्तिगत तरिकाले भन्नुपर्दाखेरि यो विषयमा चाहिँ मलाई पनि त्यति सही लागिरहेको छैन होइन। कतिपय अवस्थामा जस्तो भोइस अफ नेपालको पेज छ अनि उहाँहरूले अब जसको पनि फ्यानहरूले चाहिँ लेख्नुहुन्छ, अब उहाँलाई जे अब जे जे आउँछ उहाँहरूलाई होइन लेख्नुहुन्छ, अनि त्यसपछिबाट उहाँहरूले ट्याग गरिदिनुहुन्छ। अनि अब त्यसमाथि कमेन्टहरू कतिपय राम्रो कतिपय नराम्रो, अनि उहाँहरूकै विवादहरू भइरहेको हुन्छ है। अब यो कतिसम्म सही हो है, मैले आफैले चाहिँ सबै भन्न सक्दिनँ, मलाई पनि ठिकै ठिक मात्रै लागिरहेछ, ठिकै मात्रै लागिरहेछ, त्यति छैन।
कतिको निर्धक्क हुनुहुन्छ अब सनिशजी the voice of नेपालमा गइसकेपछि the voice of नेपालको भोइसै बनोस् भन्ने चाहना होला होइन, हुन सक्नु होला नहुन सक्नु होला त्यो छुट्टै कुरा, तर कतिको निर्धक्क महसुस गर्नु भएको छ उहाँ नै the voice of नेपालको भोइस बन्नुहुन्छ भनेर?
कुनै पनि क्षेत्रमा लाग्दाखेरि सफल हुन जसको पनि चाहना हुन्छ होइन, त्यो लक्ष्य पनि हो, हुनु पनि पर्छ। तर सनिशको विषयमा भन्नुपर्दाखेरि उसले एक प्रकारको लक्ष्यमा पुगिसकेको छ। अब भोइस अफ नेपालको टप फोरमा पुगेर यति पपुलर हुनु नै मलाई चाहिँ विजय, एक प्रकारको विजय नै भएको महसुस भइरहेछ।
ए तपाईँको हातमा जादुको छडी हुन्थ्यो भने the voice of नेपालको भोइस कसलाई बनाउनुहुन्थ्यो? चारजना हुनुहुन्छ।
अब अहिले यो प्रश्न चाहिँ मलाई एउटा म सनिशको मम्मी भएकोले गर्दाखेरि मेरो हातमा त्यो शक्ति थियो भने म विजय त अब आफ्नै छोरालाई नै बनाउँछ जसले भए पनि, स्वाभाविक हो।
मानौ तपाईँको छोरा नै हुनुहुन्थेन अरे होइन, अरू तिनजना मात्र हुनुहुन्थ्यो भने को बन्नु?
हजुर, त्योभित्र चाहिँ फेरि मैले अनुमान गर्न सक्दिनँ होइन। मैले मेरो आफ्नो एउटा मम्मीको हिसाबले मात्रै भन्दाखेरि चाहिँ त्यो भनेको, फेरि अरूको बारेमा चाहिँ मैले मूल्याङ्कन गर्न सक्दिनँ।
यहाँले अपडेट कतिको पाइरहनु भएको छ, उहाँलाई भोट कतिको आइरहेछ भनेर? किनकि तपाईँको सर्कलमा परिवारमा पनि कुरा हुन्छ होला, अब यसले यसलाई सपोर्ट गर्ने, यसरी सपोर्ट गर्ने भनेर होइन, केही रफ स्केच यतिसम्म चाहिँ भोट आउला उहाँको अनि यतिसम्मको स्थान उहाँले पाउनु होला भनेर
त्यस्तो चाहिँ हामीलाई यति भोट भन्ने थाहा हुँदैन होइन। अब आफूले गरेको भोट मात्रै हामीलाई थाहा हुन्छ, अरू अनुमान मात्रै आफूले गरेको भोटको मात्रै आफूले अब होइन यति गरे भन्न सकिन्छ।
अनुमान?
तर अब त्यहाँ कति भोट आउँछ, कसरी के हुन्छ, अब त्यो चाहिँ थाहा छैन मलाई त्यहाँभित्रको कुरा चाहिँ।
सनिशजीको the voice of नेपालसम्मको यो यात्राले होइन कतिजना तपाईँलाई सपोर्ट गरिरहनु भएको छ अथवा मिडियामा कतिको सपोर्ट आइरहेछ र अरू जुन किसिमको आइरहेको हुन्छ टिका टिप्पणी, त्यसले तपाईँको पारिवारिक माहौलमा कतिको खलबल मचाएको छ जस्तो लाग्छ कि ठिक छ जे आयो भने पनि केही फरक छैन भने जस्तो लाग्छ?
अब यही अब फरक छैन भन्दा पनि अलिअलि चाहिँ फरक पर्छ नि होइन। आउनु भएको छ मिडियाहरूले, अब हामीसँग कुरा पनि गरिरहनु भएको छ, उहाँहरूले टाइम लिनु माग्नु भएको छ, हामीले सकेसम्म टाइम दिइरहेछौँ होइन। अब एउटा कस्तो हुन्छ भने मिडिया होस् जुनसुकै ठाउँमा पनि होस्, सकारात्मक सोच हुनुपर्छ मान्छेमा होइन। एउटा हामीले पनि अब आफूले एउटा आफूले जानेको आफूले बुझेको कुराहरू भन्ने हो होइन। त्यसलाई पनि अब मिडियाहरूले सकारात्मक हिसाबले त्यसलाई प्रस्तुत गरिदिनु भयो भनेदेखि र आम दर्शकहरूले पनि त्यसलाई सकारात्मक रूपले बुझिदिनु भयो भनेदेखि असर गर्दैन होला जस्तो लाग्छ।
क्लोज क्याम्पमा हुनुहुन्छ, कतिपटक भेट्न पाउनुभयो छोरालाई?
मैले त खासै भन्नुपर्दाखेरि दुईचोटि मात्रै भेटेँ छोरालाई त। हजुर,
के परिवर्तन पाउनु भएको छ क्लोज क्याम्पमा बसेर आएको छोरामा? किनभने त्योभन्दा अगाडि उहाँको आफ्नै नेचर थियो होला, त्यहाँ छुट्टै सर्कल भयो, केही परिवर्तन पाउनु भएको छ सनिशजीको नेचरमा?
मैले त्यति धेरै उसको परिवर्तन नै भन्ने चाहिँ बुझ्न भ्याएको छैन होइन। एकछिन अब थोरै 5 मिनट 10 मिनटको टाइम हुन्छ होइन, त्यति बेला अब सबै कुरा बुझ्ने कुरा हुँदैन। अहिले त मैले केही पनि बुझेको छैन, उसको चेन्जको के आएछ भन्ने नै थाहा छैन।
अरू कन्सर्न पनि हुन्छ होला, तपाईँ त माता हुनुहुन्छ उहाँको होइन, छोराले कति खायो, के खायो, कसो गरिरहेछ, कस्तो सङ्गतमा बसिरहेछ भनेर होइन?
हजुर हजुर, अब एउटा कुरा यस्तो छ, अब भोइस अफ नेपालको टिमले एकदमै राम्रो वातावरण दिनुभएको छ त्यहाँभित्र भएको सबै भाइ बहिनीहरूलाई। हामीलाई त्यति विश्वास छ र उनीहरूले पनि त्यही महसुस गरेर नै यति राम्रो प्रस्तुतिहरू, यति राम्रो होइन अब राम्रो कुराहरू सिकेर प्रस्तुत गरिरहेछ। अनि भोइस अफ नेपालमा त्यति नै विश्वास छ हामीलाई, उहाँहरूले एकदम हामीले भन्दा राम्रो केयर दिनुभएको छ।
तपाईँ हायत जाँदै हुनुहुन्छ?
हजुर हजुरलाई हजुर।
को को जाँदै हुनुहुन्छ?
अब हामी को को भन्ने चाहिँ अहिले त्यस्तो सबै डिसिजन भएको छैन। अब हामी त एउटा परिवार त जाने गइ नै हाल्छौँ होइन। अब सकेसम्म धेरै जानुहुन्छ होला, जान चाहनुभएको छ धेरैजनाले। यो विषयमा चाहिँ अब अहिले नै हामीले सबै टिकटहरू बुक गरेको पनि छैन, को को जानुहुन्छ भन्ने त्यो सबै फिक्स भएको छैन।
तपाईँ र सनिशजीको बाबा चाहिँ जानुहुन्छ दुईजना?
हामी त अब अवश्य नै गइहाल्छौँ, जान्छौँ। हजुर।
अनि त्यो प्याम्पलेटहरू छ होइन, हामीले देखिरहेको छौँ सनिशजीको नाममा बनाइएको। अब क्याम्पेनको लागि त्यो प्याम्पलेट मात्र इनफ छैन होइन, तपाईँहरूले कुनै लाइभ कार्यक्रमहरू गरेर सनिशजीको लागि अझ भोट बढी आओस् भनेर त्यस्तो प्रयासहरू के छ योजना?
अब हामीले यस्तो हो, यो टाइममा चाहिँ अब भोइस अफ नेपालको नियमअनुसार कसरी उहाँहरूले कति टाइमको लागि चाहिँ क्याम्पको लागि यो क्याम्पिङको लागि टाइम दिनुहुन्छ होइन, त्यो अनुसारले नै हामीले प्लान बनाउने हो। अहिलेसम्म त्यो फिक्स भएको छैन, अब भए पछाडि त्यो प्लान गर्ने हो।
अनि जुन अब भोटिङको व्यवस्था छ होइन, तपाईँलाई यो भोट सिस्टमसँग जुन the voice of Nepal lunch गर्नुभएको छ, केही कम्प्लेन छ अथवा यो सेटिस्फाइड, तपाईँ एकदमै सेटिस्फाइड हुनुहुन्छ त्यो भोटिङ सिस्टम जुन लन्च गरेको छ the voice of नेपालले?
ठिक छ, अब हामीलाई राम्रो लागिरहेछ त्यहाँको सिस्टम, गुनासो छैन।
केही गुनासो छैन त्योसँग सम्बन्धित चाहिँ?
छैन,
र अबको क्रममा चाहिँ होइन, तपाईँको छोरा चाहिँ कसरी अगाडि बढ्दै हुन्थ्यो, अब the voice of नेपालमा हुनुहोला नहोला त्यो छुट्टै कुरा होइन, तर अझ पनि कसरी अगाडि बढ्दै हुन्थ्यो त्यहाँबाट निस्किसके पछाडि भन्ने केही योजनाहरू बुन्नु भएको छ?
त्यस्तो योजना त छैन। अब उसको सङ्गीत क्षेत्र नै हो, यो सङ्गीत क्षेत्रलाई निरन्तरता दिनु, अझै धेरै मेहनत गर्नु, अझै अगाडि बढ्नु होइन, त्यही भन्न चाहन्छु म चाहिँ।
तपाईँहरूको पारिवारिक जीवनमा the voice of नेपालले कस्तो असर राख्छ? भनाइको अर्थ चाहिँ the voice of नेपालमा गइसके पछाडि सनिशजीको लाइफस्टाइल त चेन्ज भयो नि, यति धेरै फ्यान फलोइङ्स हुनुभयो, उहाँको भोइस सबैले चिन्छन् अहिले होइन। परिवारमा चाहिँ हुन्छ नि कुनै किसिमको परिवर्तनहरू धेरै मान्छेहरूले कुरा गरेर अथवा लभिङ गरेर तपाईँलाई सनिशसम्म पुर्याउनको लागि होइन, जुन किसिमको हुन्छ नि लभिङ गर्ने, तपाईँलाई आएर भेट्ने, कुरा गर्न खोज्ने, फोन गर्ने, सोसियल मिडियामा फलो गर्ने होला नि, त्यस्तो केही तपाईँ परिवार पारिवारिक हिसाबमा चाहिँ कुनै किसिमको फरक परेको छ कि छैन?
हजुर हजुर, फरक परेको छ। त्यो त अब कस्तो भने सबै अब बाबु आफू अपडेट हुने टाइम नभइसके पछाडि सबै हामीले नै अपडेट गर्नुपर्छ होइन। अब हामीलाई बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ, उहाँको बारेमा सोध्नुहुन्छ, सहयोग गर्नुहुन्छ, अब भोटको बारेमा पनि सोध्नुहुन्छ, कसरी गर्ने, के गरी गर्ने होइन, देश विदेशबाट सबै छ, त्यो परिवर्तन छ।
अब अपडेटको कुरा गरिहाल्नुभयो, यहाँले अघि अफ the record के कुरा गरिरहनु भएको थियो भन्दा जुन सनिशजीले चाहिँ खासै लाइभमा आउनुहुन्न, अलिकति सङ्कोचित हुनुहुन्छ, मिडियामा खासै त्यति धेरै उहाँ फ्रेन्डली हुनुहुन्न भनेर। अब धेरै दिन बाँकी छैन फिनाले आउनको लागि होइन, दर्शकहरूसँग भोट अपिल।
अहिलेसम्म जसरी साथ सहयोगहरू दिनुभएको छ, देश विदेशबाट भोट गरेर टप 4सम्म पुर्याइदिनु भएको छ, त्यसरी नै अझ धेरैभन्दा धेरै भोट गरेर विजयी बनाइदिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु र सनिश श्रेष्ठको भोटिङ कोड रहेको छ 09।
अनि सनिशजीको बारेमा कसले के भने सोसियल मिडियामा भनेर आफूले कतिको त्यो चेक गरिरहनुहुन्छ?
अब त्यस्तो चेक गरिँदैन, अब हामीसँग त्यति धेरै टाइम पनि हुँदैन होइन त्यो चेक गर्नलाई। अब कहिलेकाहीँहरू फेसबुकहरू हेर्ने, अब मेसेन्जर च्याटहरू बोल्ने आफन्त त्यो आफ्नो त्यो हो, तर त्यस्तो कहाँ के आयो के गर्यो भनेर चाहिँ हामी हेर्दैनौँ।
मैले पनि खोज्दाखेरि उहाँको फ्यान पेज धेरै देखेको थिएँ होइन, एक्ज्याक्टली उहाँको अथेन्टिक फ्यान पेज एउटा मात्रै छ कि धेरै फ्यान पेज छ कि उहाँको फेसबुक अकाउन्ट्स भयो, इन्स्टाग्राम भयो?
हजुर, त्यो चाहिँ एउटा एउटा नै हो, उसको आफूले आफैले युज गर्ने चाहिँ एउटा एउटा नै हो। अब अहिले यो पछि भोइसमा सेलेक्ट भइसकेपछि चाहिँ अब फ्यानहरूले नै बनाउनु भएको होला सायद होइन। अब धेरै नै देखिन्छ, धेरै नै फ्यान पेजहरू, अनि त्यसपछि अब सनी श्रेष्ठकै नाममा पनि धेरैवटा युट्युब पनि देख्छु, फेसबुकहरू पनि धेरै खोलिएका छन्।
उहाँको अफिसियल फेसबुक पेज चाहिँ कुन छ, हामीले कसरी थाहा पाउने, कति त्यसमा फलोवर्स छन् यहाँलाई थाहा छ?
त्यो त मलाई थाहा छैन, म त्यो फलो गरिराख्दिनँ, मलाई पनि थाहा छैन।
सो कुनैमा हेर्दाखेरि चाहिँ 14K थियो, कुनैमा चाहिँ 30+ के थियो होइन, सो एक्ज्याक्टली अफिसियल
उसको फ्यान पेज, उसको अफिसियल आफ्नो पेजमा चाहिँ 44,000 कति चाहिँ मैले भेटेको छु।
भेट्नु भएको छ।
हजुर,
धेरै धेरै धन्यवाद जमुनाजी, यहाँले समय दिनुभयो हाम्रो कार्यक्रमको लागि होइन। जहाँ जाँदै जो फ्यान्स छन् उहाँको राम्रो कुरा गर्छन् उहाँलाई एउटा भनाइ राखिदिनुहोस्, अनि केही यस्ता छन् जो अरूको सपोर्टर भएको भएर उहाँको फ्यान नहुनु होला होइन, उहाँहरूलाई चाहिँ एउटा एउटा मेसेज के छोड्न चाहनुहुन्छ?
अब उहाँको सपोर्टर भए पनि अब सनिसको फ्यान काट्नु न, सनिसको फ्यान अथवा अरू कसैको फ्यान होइन, जो भए पनि म चाहिँ उहाँहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने कसैको पनि कसैको बारेमा पनि हजुरहरूले आफूले एउटा सीमित रूपमा कतिसम्म लेख्दाखेरि कतिसम्म सजेसन गर्दाखेरि उचित हुन्छ त्यसलाई चाहिँ ध्यानमा राखेर गरिदिनु होला। कसैले पनि कसैको चरित्र हत्या गरेर विभिन्न कुराहरू पोस्ट गर्ने कामहरू नगरिदिनु होला, किनकि उहाँहरू सबैजना भनेको एउटा भर्खर एउटा सङ्गीतको सिँढी चढ्दै हुनुहुन्छ होइन। उहाँहरूलाई कृपया विभिन्न प्रकारको अब कुराहरू आफूले अब आउँछ होला मान्छेलाई लेख्न होइन, अब आएरै त लेख्नुभयो, तर त्यो मलाई लेख्न आउँछ रे मलाई भन्न आउँछ भनेर चाहिँ त्यति धेरै दुरुपयोग पनि नगरिदिनु होला। कसैलाई पनि कसैको फ्यानले पनि सक्नुहुन्छ सपोर्ट गरिदिनुहोस्, भोट गरिदिनुहोस्, आफूलाई मन परेकोलाई जिताउनुहोस्, अगाडि बढाउनुहोस्, त्यो सबैले एकदम अब त्यो पाउनुहुन्छ, गर्नुहोस्। तर कोही कसैमाथि पनि नराम्रो बोलेर गाली गरेर नराम्रो शब्दहरू लेखेर चाहिँ त्यसको मानहानि नगरिदिनु होला भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु यो चाहिँ।
कस्तो राम्रो कुरा, जाँदा जाँदै एउटा राम्रो सन्देश दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
हस्, thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.